चाहिँ यो खरसाङ महकुमा अन्तर्गत पाण्डु जिपीको संसद 9को एउटा निर्वाचित पञ्चायत सदस्य हो। र अहिले यो बर्खाको समयमा है अब सबै जग्गा अहिले यो मतलब गाउँवासीहरू चाहिँ अब ग्रामवासीहरू चाहिँ अहिले घर चुहुने अब यो यस्तो खालको समस्याले चाहिँ अहिले अब जुझिरहेको छ होइन। अब कमानतिर राम्रो अब आय स्रोत पनि अब राम्रो नभएको र त्यसलाई अब हठात मर्मती गर्नु पनि नसक्ने अवस्था छ। र मैले अब एउटा पञ्चायत मेम्बरको हैसियतमा पञ्चायतको हाउसमा अब कुरा पनि उठाएको थिएँ। तर अब त्यहाँ चाहिँ के रहेछ भने पहिरोले थिचेको या पहिरोले लगेकोहरूलाई मात्रै एउटा दिने व्यवस्था रहेछ पञ्चायत मेम्बरमा चाहिँ। तर अब अहिले गाउँघरमा चाहिँ अब मलाई चाहिँ अब एउटा आशाको नजरले चाहिँ के हेर्नु थाल्यो अब जनताले भनेपछि चाहिँ अब उहाँहरूको घरको त अब चुहुने अब चुहेर रातभरि सुत्नै नसक्ने अवस्थाको अब मलाई उहाँको व्यथाहरू सुनायो होइन। यो कुरा अब मैले पञ्चायतमा उठाउँदाखेरि चाहिँ अब पञ्चायतबाट चाहिँ मैले चाहिँ उहाँहरूको त्यो समस्या समाधान गर्नु सकिनँ। र मैले अब आज आएर चाहिँ मैले अब यो कुरा चाहिँ मेरो पार्टीमा है मेरो शीर्ष नेताहरूलाई को अगाडि यो कुरालाई मैले अब राखेँ है। र उहाँहरूले एउटा हठात एउटा तपाईँको रिलिफ टिमको पनि आज गठन गरियो होइन। र रिलिफ टिममा अब यस्तै एउटा तपाईँको बेसिक निडहरू हुन्छ जुन चाहिँ एउटा अचानक अब यो यस्तो अहिले चाहिने ठुल्ठुलो त होइन, अब यस्तो यो बेसिक निडहरू जुन चाहिँ अब अचानक चाहिन्छ है। र यो त्यसकै माध्यमबाट चाहिँ अब यो हामीले अब यो तारपुलिनहरू यहाँबाट है अब लगेर जाँदैछु। र यो चाहिँ अब गाउँघरको त्यो साधारण जनताहरूलाई जसको चाहिँ अब अहिले घर चुहुने भएर चाहिँ अब बसिनसक्ने अवस्था भएर चाहिँ उहाँहरूलाई चाहिँ वितरण गरिदिन्छु। राजकुमार गुरुङ।